यो सरकारले हाम्रो आन्दोलनको सम्झौताहरूलाई व्यवस्था गरेर हिँड्यो भने फेरि पनि हाम्रो जेनजी साथीहरूको बाटो भनेको सदन होइन, हाम्रो बाटो भनेको सडक नै हुनेछ भन्ने म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो त्यही ऐतिहासिक महिना हो जुन भदौ 23 र 24 गते जनताले सडकबाट भ्रष्ट सरकारलाई लखेटेको थियो। यो त्यही भदौ महिना हो जुन यो देशको कुशासन विरुद्ध सडकबाट जनताले सरकारलाई लखेटेका थिए। यो त्यही भदौ महिना हो, मलाई सम्झना छ, यो देशको निरङ्कुश सरकारलाई जनताले सडकबाट लखेटेका।
माननीय शिवशंकर यादव, समय 4 मिनट।
सम्मान्य सभामुख महोदय, हाम्रो आँगनमा भदौ महिनाको आगमन भएको छ। यो त्यही ऐतिहासिक महिना हो जुन भदौ 23 र 24 गते जनताले सडकबाट भ्रष्ट सरकारलाई लखेटेको थियो। यो त्यही भदौ महिना हो जुन यो देशको कुशासन विरुद्ध सडकबाट जनताले सरकारलाई लखेटेका थिए। यो त्यही भदौ महिना हो, मलाई सम्झना छ, यो देशको निरङ्कुश सरकारलाई जनताले सडकबाट लखेटेका थिए। सामान्य सभामुख महोदय, 2007 सालको आन्दोलन, 2036 सालको आन्दोलन, 2046 सालको आन्दोलन र 2062-63 को आन्दोलन, ती सबै आन्दोलनको उपलब्धिलाई म सम्मान गर्न चाहन्छु। र त्यस्तै यी आन्दोलन जस्तै भदौ 23 र 24 गते एउटा जनआन्दोलन सडकबाट भएको थियो र ती सडकबाट हामीले सरकारलाई प्रश्न गरिरहेका थियौँ, यो देशमा सुशासन कायम हुनुपर्छ, यो देशमा भ्रष्ट सत्ताको अन्त हुनुपर्छ, यो देशमा विधिको शासन स्थापना हुनुपर्छ। हामीले यो प्रश्न लिएर भदौ 23 र 24 गते सडकमा उभिएका थियौँ। तर यो प्रश्नको जवाब सरकारले संवादबाट होइन, सरकारले आफ्नो तातो तातो बन्दुकको गोलीबाट दिएको थियो। सरकारले ती प्रश्नको जवाब हाम्रो जेनजी युवाहरूको छाती र टाउकोमा गोली ठोकेर दिएको थियो। यो देशमा विधिको शासन कायम हुनुपर्छ भनेर सडकमा जुन 23 र 24 गते जुन योद्धाहरू लड्नुभयो, जुन योद्धाहरू परिवर्तनको एउटा संवाहक बन्नुभयो, जुन योद्धाहरू सुशासनको संवाहक बन्नुभयो, त्यो धेरै साथीहरू आज हाम्रो जेलको थुनामा बसिरहेको छ। म यो सम्मानित सदनबाट सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो आन्दोलन कुनै एउटा सत्ता प्राप्तिको लागि मात्र भएको थिएन। हाम्रो आन्दोलन कुनै एउटा पार्टीलाई बनाउनको लागि मात्र भएको थिएन। हाम्रो आन्दोलन विधिको शासन स्थापना गर्नको लागि, हाम्रो आन्दोलन परिवर्तनको लागि भएको थियो। यो जेनजी आन्दोलनको अपनत्व हाम्रो सरकारले लिनुपर्छ र जुन हाम्रो सरकारसँग जेनजी युवाहरूको सम्झौता भएको छ, ती सम्झौता बुँदा बुँदा सरकारले कार्यान्वयन गर्नुपर्छ। हाम्रो आन्दोलन भएको आज एक वर्ष पुग्न लागेको छ, तर यो आन्दोलनको सम्झौता अहिलेसम्म कार्यान्वयनमा आएको छैन। यदि यो सरकारले हाम्रो आन्दोलनको सम्झौताहरूलाई व्यवस्था गरेर हिँड्यो भने फेरि पनि हाम्रो जेनजी साथीहरूको बाटो भनेको सदन होइन, हाम्रो बाटो भनेको सडक नै हुनेछ भन्ने म सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो योद्धाहरू आज जसले परिवर्तनको सपना देखियो त्यो आज जेलको थुनाहरूमा परिरहेको अवस्था छ, मुद्दाहरू झेलिरहेको अवस्था छ। त्यही भएर म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, ती युवाहरूको कुनै पनि दोष थिएन। यो देशमा परिवर्तन होस्, यो देशको विकास होस्, उन्नति होस्, प्रगति होस् भनेर एउटा सपना थियो। ती युवाहरूलाई थुना मुक्त गर्नको लागि र जेनजी आन्दोलनको 10 बुँदे सम्झौता कार्यान्वयन गर्नको लागि म नेपाल सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छु।